नमस्कार पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा हृदयकमलबाट नमन टक्राउन चाहन्छु। र अबको समयमा महाशक्तिशाली योग बन्दैछ। सूर्य र देवगुरु बृहस्पतिले भाग्य खोल्दैछन् र संसारलाई परिवर्तन गर्दैछन्। देश विदेश या संसारका कुनै पनि व्यक्तिहरूका लागि भाग्य उदय हुँदैछ। सूर्य र शुक्र तपाईको अर्ध केन्द्र योग बनाएर वैदेशिक ज्योतिष शास्त्र या ज्योतिषीय शास्त्र अनुसार शुक्र र सूर्यको एक अर्काप्रति 45 डिग्रीमा रहनेछन् र साथमा चाहिँ यसले अर्ध केन्द्र योग बनाएर धन, घर, गाडी, व्यापार, व्यवसाय र आदि विभिन्न शुभ फलको प्रदान गरेको देखिन्छ र भाग्य उदय हुँदैछ तपाईहरूको लागि। र सूर्य र शुक्रले अर्ध केन्द्र योग तपाईको लागि 2082 को लागि सूर्य नवग्रहका राजा र शुक्र चाहिँ लक्ष्मीका कारक दैत्य गुरु हुनुहुन्छ, जसले गर्दाखेरि राजा र लक्ष्मीको योगले चाहिँ र साक्षात् तपाईको गुरु शुक्रलाई चाहिँ विशेष गरेर धेरै महत्त्वपूर्ण मानिन्छ र दुवै ग्रहमा एक अर्काप्रति शत्रुताको भावना त रहे तापनि अर्ध केन्द्र योगले गर्दा तपाईको लागि यदि तपाईको कुण्डलीमा यस्तो स्थिति छ भने तपाईलाई शुभै शुभ परिणाम र सुतेको भाग्य जगाइदिनेछन्, धन सम्पत्तिको वृद्धि गर्नेछन् र तपाईको लागि सातौं पुस्ता छोरा नाति पनातिको पनि भाग्य उदय भएर तपाईको विशेष गरेर सुखभोग गर्नेछन् भने यो अर्ध केन्द्र योग 45 डिग्रीमा रहँदा यसले चाहिँ तपाईका लागि केही व्यक्तिलाई लाभ र केही व्यक्तिलाई अत्यन्त अपार सफलता र समृद्धि प्रदान गरेर धन सम्पत्तिको वृद्धि हुने योगहरू पनि बनाएका छन्। यस्ता कुन कुन राशि रहेका छन् म विशेष गरेर लिएर उपस्थित भइसकेको छु। यस्ता तीन राशिका लागि यो अत्यन्त महाशुभ योग र अर्ध अग्रचन्द्र योग चाहिँ जुन बनेको छ यसले चाहिँ जीवनमा सबभन्दा पहिला चाहिँ मेष राशि रहेको छ। मेष राशिको पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्तजनहरू, मलाई देश विदेशबाट र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सम्पूर्णलाई म हृदयकमलबाट नमन टक्राउन चाहन्छु। महादुर्लभ महाशुभ योग मेष राशिलाई बनेको छ। यदि मेष राशिको व्यक्ति हुनुहुन्छ भने सूर्य शुक्रको जुन 45 डिग्रीको आसपासमा जब रहेका छन् यी दुई ग्रह, जसले अर्घ केन्द्र योग बनेको कारणले यो शुभ साबित साढे सतीको दशामा पनि यो विशेष गरेर यो मेष राशिलाई लामो समयदेखि रोकेका कार्यहरू नबनेका कामहरू अचानक बन्ने र कामहरू पूर्ण हुन सक्ने र साथसाथै शुक्र ग्रहले पनि तपाईको लागि फलदायक शुभ साबितको योग र विशेष गरेर लाभ, उन्नति, प्रगति, लामो दूरीको यात्रा या त्यसबाट धेरै फाइदाहरू पुर्याउन सकिने या लाभहरू लिन सकिने योगहरू बनेका छन्, जसले तपाईको विदेश या कुनै न कुनै टाढाको यात्राहरू आर्थिक लाभहरू कमाउन सक्नुहुन्छ। रोजगारीको क्षेत्रमा होस् या वैदेशिक क्षेत्रमा होस् या कुनै नयाँ महत्त्वपूर्ण काम होस् या विदेशी संस्थासँग मिलेर गर्ने कामहरू होस्, उन्नति प्रगतिका योगहरू, शुभ साबितका योगहरू विशेष गरेर बनेका छन्, जसले आर्थिक उन्नति, प्रगति, विदेशबाट या स्वदेशबाट आर्थिक लाभहरू र रोजगारीको क्षेत्रमा पनि शुभ योगहरू बनेका कारणले प्राप्त रूपमा धन सम्पत्ति आर्जन गर्ने, तलबमा वृद्धि हुने, व्यापारमा वृद्धि हुने, नयाँ कुराको प्राप्ति हुन सक्ने र विभिन्न रणनीतिहरू, शुभ साबितहरू, जीवनमा सुख शान्ति समृद्धि र मनोरञ्जनका दृष्टिकोणबाट धेरै महत्त्वपूर्ण योगहरू बनाएको देखिन्छ। भाग्य उदय हुन्छ। अर्को राशि रहेको छ, अर्को राशि हो कर्कट राशि। यदि कर्कट राशिका पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ भने कर्कट राशिका व्यक्तिहरूलाई पनि अर्घ चन्द्र योग जो केन्द्र योग छ यसले गर्दाखेरि जीवनमा नयाँ घर, घडेरी, जग्गा, जमिन, भूमि, घर, गहना आदि, हिरा मोती, सुन चाँदी लगायत तपाईको लागि विशेष गरेर लाभदायक योगहरू र तपाईको मानव जीवनमा या पारिवारिक सदस्य बीचमा सम्बन्ध बलियो बनाएर यस सँगसँगै समाजमा मान सम्मान, इज्जत, दानको वृद्धि गर्नुहुनेछ भने सूर्य लाभ घरमा प्रवेश गर्दाखेरि व्यक्तिको अचानक केही धनहरू प्राप्ति हुनु, केही लाभ हुनु, केही राम्रो प्रतिफलहरू आउने, कहीँबाट धनको आफ्ना बुबा आमा या राज्य क्षेत्रबाट, सरकारी क्षेत्रबाट, कुटुम्ब परिवारबाट फसेको पैसाहरू विशेष गरेर प्राप्ति गर्न सक्ने त्यस्तो योगहरू विशेष गरेर देखिएका छन्। सूर्य तपाईँको लाभ घरमा रहेका कारणले व्यक्तिगत जीवनमा अचानक आर्थिक लाभहरू हुनुका साथसाथै घरमा धनमा वृद्धि हुनेछ। यस सँगसँगै ठुलो लगानी गर्न सकिने देखिन्छ। यसबादी जागिर पेसाका क्षेत्रहरूमा धेरै राम्रो हुनेछ। यस्तो क्षमताको प्रतिभा आधारमा तपाईँले धेरै धेरै फाइदाहरू प्राप्त गर्न सक्नुहुन्छ। यो अवस्थामा, यो समयमा बुबा आमासँगको स्वास्थ्य राम्रो रहनेछ।
यसका साथसाथै प्रेम जोडी राम्रोसँगको समय बिताउनु हुनेछ। प्रेम सम्बन्धका लागि खुसीका योगहरू छन्। जग्गा, जमिन, भूमि, सवारी साधनसँग सम्बन्धित मामिलामा धेरै राम्रो प्रतिफल र परिणामहरू विशेष गरेर प्राप्ति हुन सक्ने योगहरू पनि धेरै देखिएका छन्। भाग्यको ढोकाहरू खोलिनेछ, उन्नति प्रगति हुनेछ, साथमा चाहिँ शुभ फलको प्राप्ति हुनेछ, भाग्यको ढोका खोलिनेछ। अर्को तेस्रो राशि हो वृश्चिक राशि। यदि वृश्चिक राशिको पूजनीय गुरु बुबाआमा प्यारा दाजुभाइ दिदीबहिनीहरू, तपाईँको लागि अढैया साढे सतीको दशा कुनै पनि छैन र यो अर्घ केन्द्र योग जुन बनेको छ, जो 45 डिग्रीको आसपासमा सूर्य र शुक्रको बीचको जुन सम्बन्धको कुरा छ, यसले चाहिँ तपाईँको व्यक्तिगत जीवनमा, व्यापारमा, व्यवसायमा, विदेशमा, स्वदेशमा या कुनै आफन्तजनहरूप्रतिको धेरै राम्रो योगहरू व्यापार व्यवसायको क्षेत्रमा बनाएको देखिन्छ। जागिर, पेसा, व्यापार व्यवसाय, कल कारखानाहरू उन्नति प्रगति, सुख शान्तिहरू, तनावहरू कम भएर जानेछन्। यस समयमा मनोरञ्जनका लागि राम्रो योग बनेको छ, समाजसेवाको योग छ। नकारात्मक प्रभावहरू र नकारात्मक विचारहरू हटेर जानेछन् भने राम्रो राम्रो प्रतिफल परिणामहरू हजुरको जीवनमा आउनेछ। समाजसेवा, मान सम्मान, इज्जत, नकारात्मक क्षेत्रबाट मुक्ति पाउने र साझेदारी काम गर्दाखेरि तपाईँको ठुलो नाफा कमाउन सक्ने योगहरू र साथसाथै व्यापार व्यवसाय रणनीति लाभदायक र प्रतिनिधित्व योगहरू विशेष गरेर क्षमताको शक्ति बढ्नुका साथसाथै कार्यस्थलमा ठुलो जिम्मेवारीहरू, पद प्रतिष्ठा जुन तपाईँको लागि राम्रो प्रदर्शन गर्न सक्ने योगहरू विशेष गरेर बनेका छन्। यो तीन राशिका लागि यस्तो अर्घ केन्द्र योग जो तपाईँको शुक्र र सूर्यका कारणले जुन बनेको छ, यो सबभन्दा राम्रो यो तीन राशिलाई लक्की लट्री चिट्टा, भाग्य चिट्टा आउनेवाला समय भोलि भविष्यको लागि पनि अद्भुत राम्रो राम्रो योगहरू बनेको छ। यसले यो केन्द्र योगले तपाईँको लागि धन सम्पत्तिहरू विशेष गरेर राम्रो शुभ योगहरू बनेको देखिन्छ। भाग्य तपाईँको दिन प्रतिदिन अझै प्रगति भएर जाने योगहरू पनि धेरै देखिएका छन्। जीवनमा मान सम्मान, इज्जत, धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। सोचेभन्दा राम्रो राम्रो प्रतिफल परिणाम जीवनमा यी तीन राशिहरूले अबको समयमा पाउनुहुने देखिएको छ। त्यस कारणले गर्दाखेरि जति पनि पूजनीय गुरु बुबा आमा प्यारा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, हजुरहरूको लागि एकदमै शुभ राम्रो योगहरू बनेको कारणले समयको सदुपयोग गरेर अगाडि बढ्नुहोला। म नमस्कार, यो भिडियोबाट बिदा चाहन्छु। फेरि अर्को भिडियो हजुरहरूको माझमा लिएर।
के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसै गरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसै गरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।